चैत्र 16 गते 144 वर्ष यताकै ठूलो भयानक सूर्यग्रहण लाग्दैछ। यी राशि हुनेहरू मालामाल हुनेछन् भने यी राशि हुनेहरू पत्ता साफ हुनेछन्। त्यसैले यी राशि हुनेहरूले यसो गर्नु, यी राशि हुनेहरूले उसो गर्नु भनेर अहिले व्यापक हल्ला चलिरहेको छ। र त धेरैजनाले गुरु मेरो राशि यो हो, मैले के के बार्नुपर्छ, के के गर्नुपर्छ भनेर सोध्नु भएको छ। यसको मतलब मानिसहरूमा एक किसिमको त्रास सिर्जना भएको छ। कतिपयले मैले यसो गर्न आँटेको, यसो गर्नुहुन्छ कि हुँदैन, उसो गर्न आँटेको, त्यसो गर्नुहुन्छ कि हुँदैन भनेर पनि सोधेका छन्। अब यी सबै जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। अब सबैभन्दा पहिला सूर्यग्रहण लाग्ने कुरा सत्य हो कि होइन त? सूर्यग्रहण लाग्ने कुरा सत्य हो, यसमा दुई मत छैन। नेपाली समय अनुसार 2081 साल चैत्र 16 गते शनिबार दिउँसो 2 बजेर 35 मिनटदेखि साँझ 6 बजेर 31 मिनटसम्म लगभग 4 घण्टा लामो शक्तिशाली सूर्यग्रहण 144 वर्ष यताकै लामो र ठूलो सूर्यग्रहण लाग्ने कुरा सत्य हो। तर यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यो सूर्यग्रहण कहाँ लाग्दैछ, अर्थात् कहाँबाट देखिन्छ, यसको महत्त्वपूर्ण कुरा यो हो। किनकि सुने सुतक देखे ग्रहण, शास्त्रानुसार सुतक सुनेपछि लाग्छ भने ग्रहण देखेपछि मात्रै लाग्छ। त्यसैले कुन ठाउँमा लाग्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। ग्रहण जुन भूगोलमा, जुन क्षेत्र अथवा स्थानबाट देखिन्छ त्यही स्थानमा मात्रै ग्रहणको प्रभाव पर्छ। अन्यत्र हुनेहरूलाई ग्रहणको प्रभाव पर्दैन, सुतक लाग्दैन। अब कुन कुन ठाउँमा चैत्र 16 गते सूर्यग्रहण लाग्दैछ त भन्ने सवालमा पृथ्वीको उत्तरी भूभागमा जस्तै Denmark, Morocco, Belgium, Australia, Poland, Hungary, Norway, Sweden, Iceland, रुस, ग्रिनल्यान्ड, क्यानाडा, उत्तर अमेरिका, पूर्वी अमेरिका, युरोप लगायतका देशहरूमा यो सूर्यग्रहण लाग्दैछ। यिनै ठाउँमा बसोबास गर्नेहरूलाई मात्रै ग्रहणको प्रभाव पर्छ। नेपाल, भारत, भुटान लगायतका मुलुकमा बस्नेहरूलाई ग्रहणको प्रभाव पर्ने छैन वा सुतक लाग्दैन। यति बुझ्नुहोस् कि अमेरिका, क्यानाडामा परेको पानीले नेपाल, भारतमा बसोबास गर्नेलाई भिजाउँदैन। त्यसैले नेपाल तथा भारतमा बस्नेले छाता ओढ्नु पर्दैन। त्यसैगरी चैत्र 16 गते लाग्ने सूर्यग्रहण पनि पृथ्वीको उत्तरी भूभागमा लाग्ने भएकोले ग्रहणको प्रभाव पनि त्यसै देशमा बस्नेहरूलाई मात्रै पर्ने हो। नेपाल, भारत, भुटान लगायतका मुलुकमा बसोबास गर्नेहरूको लागि ग्रहणको प्रभाव पर्ने छैन। सुने सुतक देखे ग्रहण भन्ने शास्त्रीय वचन अनुसार नेपाल, भारत लगायतका मुलुकबाट नदेखिने वा प्रभाव नपर्ने भएकोले प्रभाव नै नपर्ने कुरा बार्नु आवश्यक छैन। बरु चैत्र 16 गते शनिबारे औँसीको दुर्लभ संयोग परेको छ। शास्त्रानुसार सोमबारे औँसी र शनिबारे औँसीको ठूलो महत्त्व रहेको छ। कुण्डलीमा शनिको दशा, साढे सातीको दशा, अढैया दशा, ग्रह दोष छन् भने यो दिन ती सबै दशा, दोष, क्लेश निवारणको लागि उत्तम दिन हो। शनिबारे औँसीको दिन यति।